सो हामीले प्रोजेक्ट गर्दैछौँ है, हिजो यति गरेका थियौँ, सबै बनाएर कम्प्लिट गर्दै हैन, अहिलेसम्म यति कम्प्लिट गरेर यहाँसम्म पुगेर रहेछौँ हैन, सबै हालेको। अब यहाँ चाहिँ फेच गरेका थियौँ है। अब बाँकी के थियो भन्दाखेरि यसमा क्लिक गरेपछि मात्रै डाटा आउनु पर्यो, यहाँ त ऱ्यान्डम आइदिरहेछ आफै। सो क्लिक गरेपछि फिल्टर हुनु पर्यो, यहाँ चाहिँ फिल्टर गरेर हाम्रो प्रोडक्टहरू चाहिएको छ यहाँ। सो फिल्टर कसरी गर्ने, यो कुनबाट आएको रहेछ, फिल्टर प्रोडक्टबाट, यिनीहरूबाट यसलाई हटाउँ, बटन पनि हटाउँ, यो सेक्सन चाहिँदैन, यसलाई नै हटाउँ। सो हरेकमा क्लिक गरेपछि आउनु पर्यो है, अनि फर्स्टमा बफवाला आउनु पर्यो। सो सानो इस्यु छ हाम्रो, सानो इस्यु के छ यसमा भन्दाखेरि प्रोडक्टलाई कन्सोल गर्दाखेरि त्यहाँ हाम्रो डाटामा चाहिँ भेज मोमो भेजहरू त्यसरी दिएकै छैन। यहाँ गएर हेर्नु भने हेर्नु, यहाँ गएर रेसिपी रहेछ, पहिला त डट रेसिपी गर्नु पर्यो, अनि म्याप लाउँदाखेरि यहाँ इस्यु छुट्टै रहेछ, पहिला यसलाई ह्यान्डल गर्दा हुन त आज यसलाई अर्को तरिकाबाट ह्यान्डल गर्छौँ, छोडौँ यो त्यसरी गर्ने होइन, अर्को तरिकाबाट ह्यान्डल गर्नु पर्यो। सो यहाँ जुन डाटा आएको छ रेसिपी प्रोडक्ट डट रेसिपी गऱ्यो भने हाम्रो के आउँछ यहाँ सुरुमा अनडिफाइन, त्यसपछि एकछिनपछि डाटा आउँछ। अलि तानिरहेको छ डाटा, यहाँ अनडिफाइन तबसम्म छ तबसम्म यहाँ देखाउँदैन है। सो यहाँ गएर हेऱ्यो भने कुनैमा त्यस्तो छैन कि, त्यस्तो क्याटेगोरी नै छैन। क्याटेगोरी दिएको भए सजिलो हुन्थ्यो, तर क्याटेगोरी दिएको छैन। यो गर्ने के? सो अब गर्ने हामीले चाहिँ कन्ट्री वाइज चाहिँ फिल्टर गरेर देखाइदिन्छ। लजिक त त्यही हो कि त त्यहाँ क्याटेगोरी हुन्थ्यो, अहिले क्याटेगोरी छैन। यहाँ क्युजिन टाइप दिएको छ कि यो एसियन छ, हरेकमा गएर हेऱ्यो भने त्यहाँ फरक फरक छ। क्युजिन टाइप टर्किस भन्ने छ यसै, अर्कोले खोल्यो भने क्युजिन चाहिँ कमन रहेछ, अरू चाहिँ कुनै कमन रहन्छ क्या, क्याटेगोरी अरू कुनै छैन यसमा। सो हामीले अहिलेलाई चाहिँ के हो मानिदिन्छौँ भन्दाखेरि यही क्युजिनलाई नै मेक्स कन्ट्रीलाई नै यहाँ देखाइदिन्छौँ, यो फलानु कन्ट्री, यो अहिले चाहिँ हामी बफ लेखाएको छौँ नि, यसको ठाउँमा अब एसियन लेखिदिन्छु म, एसियन फुड म फिल्टर गरेर देखाइदिन्छु, किनकि छैन कि यो छ भएको भए हामी एक्ज्याक्टली त्यही देखाउनु मिल्थ्यो, तर छैन। अब के गर्ने, छैन भने हामीले यसरी काम त चलाउनु पऱ्यो, किनकि आफ्नो एपिआई छैन, आफ्नो एपिआई नभएपछि त यति मिलाउनु परिहाल्यो। सो एसियन राख्ने, अर्को कुनै एउटा लेखौँ, अलि बढी भएको छ जुन चाहिँ एउटा इन्डियन नै रहेछ, ल इन्डियन नै सेलेक्ट गरिदिउँ। अर्को भनेको इटालियन नै रहेछ, पाकिस्तानी रहेछ एउटा, ल सो यहाँ गएर भेजको साटो पाकिस्तानी लेखिदिउँ। ल सो यस्तो देख्दो रहेछ, यस्तो देख्यो। अब त सबै प्रोडक्ट आएको छ, हरेक कन्ट्रीको आएको छ यहाँ। सो पहिला फर्स्टमा आउनु पऱ्यो एसियनको आउनु पऱ्यो, एसियन फुडहरू कुन कुन छ त्यो नि मात्र आउनु पऱ्यो, त्यसपछि इन्डियन मात्र आउनु पऱ्यो यसमा क्लिक गरेपछि, त्यसपछि पाकिस्तानीमा क्लिक गऱ्यो भने पाकिस्तानी मात्र आउनु पऱ्यो। अब त्यसरी आउने गरी हामीले बनाउनु परेको छ क्या यहाँ। सो यो कसरी फिल्टर गर्ने, यसलाई अब फिल्टर गर्नु पऱ्यो। सो यहाँ जाने, फिल्टर त गर्नु पऱ्यो। फिल्टर गर्नको लागि म के गरिदिन्छु, यहाँ गएर एउटा स्टेट लिन्छु, फिल्टर प्रोडक्ट्स भनेर लिइदिउँ, अनि यहाँ चाहिँ कोमा दिएर सेट फिल्टर प्रोडक्ट एप्लाई स्मल बनाइदिउँ, अनि यहाँ गएर के गरौँ, इक्वल टु युज स्टेट राखिदिन्छौँ हामी। अनि युज स्टेट कस्तो हुन्छ, एरेको फर्ममा हुन्छ है। सो यो राखेँ मैले। अनि एउटा म फङ्सन बनाउँछु जसको नाम के राखिदिन्छु, फङ्सन फिल्टर प्रोडक्ट, सेम नाम राख्नु भएन है। फिल्टर यहाँ गएर आइटम नराखेर यहाँ प्रोडक्ट नराखेर यसो गरौँ न, फिल्टर रेसिपी भनेर म नाम दिन्छु यसको फङ्सनको। दुइटै एउटै नाम दिनु भएन, भेरिएबलको नाम नि सेम हुनु भएन, यसको नि भएन। सो म रेसिपी राखिदिन्छु, रेसिपी राखिदिन्छु, इक्वल टु के गरिदिन्छु, यसरी एउटा फङ्सन बनाइदियो, ठिक छ। अनि यहाँ चाहिँ हामीले थाहा छ के रहेछ कमन, क्युजिन भन्ने रहेछ। सो क्युजिनलाई ल्याइदिन्छौँ। क्युजिन, यो क्युजिन रहेछ, के को नाम क्या। सो हामीले यहाँ क्युजिन पास गर्छौँ है, यहाँ क्युजिन पास गरेँ र यसलाई चाहिँ म केमा चलाउन सक्छु होला, युज इफेक्टमा चलाउन सक्छु। युज इफेक्टमा सुरुमा चलाउने, अनि त्यसपछि जब कल गर्छ यसलाई त्यति बेला। सो यहाँ म गएर यसरी बिग ब्राकेट दिन्छु अनि यहाँ फिल्टर रेसिपीलाई चाहिँ यहाँ हालिदिन्छु, कल गरिदिन्छु। र डिफल्ट क्युजिनमा म के राखिदिन्छु, यहाँ डिफल्ट प्यारामिटर नै हुन्छ, डिफल्ट भ्यालु राखिदिन्छु म। अहिलेलाई कुन हुन्छ फर्स्टमा हाम्रो जुन हुन्छ त्यही राखिदिने, एसियन राखिदिने। सुरुमा कल नभएको बेला चाहिँ के पास गरिदिने, एसियन पास गरिदिने भनेर भनिरहेको छ हामीले चाहिँ है। यहाँ के इरर भनिरहेको छ, cuisine declare but its value is never use, केही फरक पर्दैन। अब यहाँ गएर हामी युज गर्छौँ। सो यहाँ गएर अब फिल्टर गर्नु पऱ्यो। यो क्युजिन टाइप हाम्रो के दिइरहेको छ यहाँ, अघि यो त एरे हो। अब यो एरेबाट हामीले चाहिने डाटा निकाल्नु पऱ्यो, जसको क्युजिन एसियन छ त्यसलाई फिल्टर गर्नु पऱ्यो। त्यो फिल्टर गर्नको लागि हामी के युज गर्छौँ, फिल्टर भन्ने मेथड है। फिल्टर यसरी लेखिदिन्छु अनि यो डट फिल्टर, फिल्टर अनि यहाँ गएर आइटम, यो भेरिएबल हो यता है, कन्स्ट मैले बनाएको चाहिँ कन्फ्युज नहुने, फिल्टर आइटम लेखिदिन्छु ल। अनि यहाँ गएर यसरी के पास गर्नु पऱ्यो, रिटर्न गरेर item dot cuisine, cuisine equal to equal to यहाँ आएको छ जुन क्युजिन, यो क्युजिन पास गर्ने। क्युजिन म्याच गरी छैन भने दुइटै सेम भइरहेछ भने यसलाई कन्ट्री लेखिदिनु ल, कन्ट्री लेखिदिनु, केही फरक पर्दैन, अलिक कन्फ्युजिङ हुनु भएन क्या, सेम नाम राखिदियो भने कन्फ्युज हुनसक्छ अहिले। सो अलिक फरक राखिदिन्छु म। सो अब के हुन्छ, जब यो पेज रेन्डर हुन्छ त्यति बेला के हुन्छ, युज इफेक्ट भन्ने चल्छ एकपल्ट। युज इफेक्ट चलेपछि के गर्छ, फिल्टर प्रोडक्ट यो फङ्सनलाई कल गरिदिन्छ। यसमा बाई डिफल्ट एसियन भन्ने छ होइन, एसियन भन्ने पास गरेकै छ डिफल्ट भ्यालु। हामीले जति बेला कल गर्ने बेलामा पास गऱ्यो भने त्यही भ्यालु गएर बसिदिन्छ, तर अहिले मैले यो केही पास गरेन भने यही गएर बसिदिन्छ डिफल्ट भ्यालु कन्ट्रीमा। कन्ट्रीमा जुन आएको छ त्यही अनुसार के गरिदिन्छ, अब एसियन आएको छ भने एसियन जुन जुनसँग म्याच हुन्छ क्युजिन त्यसलाई के गर्छ, यहाँ फिल्टर आइटममा रिटर्न गरेको हुन्छ। अब यसलाई चाहिँ के गर्नु, सेट फिल्टर प्रोडक्ट भन्ने, सेट फिल्टर प्रोडक्ट भन्ने युज गरेर चाहिँ फिल्टर आइटम युज गरिदिने। अब यसलाई चाहिँ म यहाँ राखिदिरहेको छु, फिल्टर हुने बित्तिकै यहाँ राखिदिन्छु। अब यो डाटालाई चाहिँ हामीले सो गर्नु पऱ्यो यहाँ के। सो फिल्टर आएको पहिला यति बुझ्नु, मैले के गरेको छु युज इफेक्टभित्र हालेको छ, सो यो बुझिहाल्छ एकपल्ट यो, अनि खाली दिएको छ भने एकपल्ट चल्छ, एकपल्ट चलेपछि रेसिपी भन्ने फङ्सनलाई कल गर्छ। रेसिपी भन्ने फङ्सनमा डिफल्टमा यो छ, अनि फिल्टर भन्ने त थाहै छ, म भन्दिनँ, यो पहिले पढिसकेको छौँ। फिल्टरले के गर्छ, जुन पास गर्यो जुनसँग म्याचिङ हुन्छ त्यो अब्जेक्टले हामीले रिटर्न गरिदिन्छ यहाँ एरेको फर्ममा। अनि त्यही एरेलाई कहाँ राखिदिरहेको छ, फिल्टर प्रोडक्टमा है। सो यो कुराहरू बेसिक कुराहरू पहिले भनिसकेको हो, त्यही भएर म जाँदिनँ। ल अब जुन डाटा आएको छ यहाँ चाहिँ फिल्टर, त्यसमा के गर्नु पऱ्यो, अब हामी यहाँ लेन्थ नै यहाँ चेक गर्ने, यसमै चेक गर्ने हो, यसलाई हटाइदिने। फिल्टर प्रोडक्टको लेन्थ जिरोभन्दा ठुलो छ कि छैन, ठुलो छ भने म्याप देखाउने, नत्र केही नदेखाउने। अनि त्यसपछि यो डाटा छ भने, यसमा डाटा छ भने यो लेन्थ पास गरेको छैन, म्याप लाउने, म्याप लगाएर अब जुन डाटा आउँछ त्यो डाटा देखाउने। सो अब फिल्टर भन्ने आउनु पऱ्यो। रिफ्रेस गरौँ, के भइदिरहेछ, कानोट के गडबड गरेँ यसमा, यहाँ होला, यसमा हटको साइन राखिदिनु, डाटा आयो भने फिल्टर गर्ने भन्दिनँ। ल अब एरर आउँदैन, अब गएर भने केही आउँदैन, केही ठिक छ, हामी ह्यान्डल गर्छौँ यसलाई नि। सो फिल्टर आइटम, फिल्टर प्रोडक्टमा त हाम्रो यो नाम अलि यो कन्भेन्सन फरक छ है, यहाँ चाहिँ यो बुझ्ने, यहाँ यो क्यापिटल एफ छ, यस स्मलमा छ, त्यही भएर केही फरक पर्दैन। यहाँ चाहिँ फरक राखिदिएको छु मैले भेरिएबलको नाम है, सेम छैन। यो कम्पोनेन्ट हो, यो चाहिँ भेरिएबल हो, यो स्मलमा छ है, त्यति फरक हो यसमा। एरे राखेको छ। अब यहाँ के भनेर किन आएन, यहाँ आइसक्यो त। ल अब के आएको छ यहाँ, एसियन मात्रै आउँछ सुरुमा, एसियन प्रोडक्ट आउँछ यहाँ, टाइम लागिरहेछ, एसियन आउँछ त्यहाँ सुरुमा, लोडिङ एसियन किन आएन, अब त्यसलाई नै छानबिन गरौँला हामी। सो यहाँ चाहिँ जुन प्रोडक्ट उताबाट आएको छ त्यसमा चाहिँ हामीले ग्रेटर देन 0 यो चाहिँ देखाउने, नत्र नल भनिरहेछौँ होइन। इरोर आएको भए यहीँबाट ह्यान्डल गरिदिन्थ्यो, लोडिङ आएको भए लोडिङ देखाइदिन्थ्यो, लोडिङ सबै पास गरेपछि फिल्टर देखाउने हो। सो यहाँ चाहिँ हाम्रो इमेज आउने भइहाल्यो। अनि यहाँ की नै पास गरौँ। अब की के राखिदिन्छु भन्दाखेरि आइटम डट आइडी राखिदिने, आइडी राखिदिने, जुन की इरोर छ त्यो नै भएको छ। डाटा आउँछ एकछिनमा, के टेन्सन लिनु पर्दैन, अलिकति टाइम दिन्छ तर यसले डाटा आउँछ। यो सिपियु कस्तो चलिरहन्छ त्यसमा डिपेन्ड पर्छ है। सो थाहा छ हामीले डाटा आउँछ, इमेज झन् सजिलो स्लो आउँछ, त्यही भएर चाहिँ देखाएको छैन। म अर्को डाटा एक्सेस गरिदिन्छु यहाँ, आइटम डट प्राइस गरिदिनु। प्राइस फेरि छैन यहाँ, इस्यु त्यो छ, प्राइस नै छैन। प्राइस छैन भने अब कसलाई के गर्ने, के देखाउने त? यो रेसिपीको यो एपिआई हो क्या, हामीले तर यसलाई चाहिँ प्रोडक्टवाला जस्तो देखाउनु खोजिरहेको छ, बिहेभ गरिरहेको छ, त्यही भएर त्यहाँ गडबड भइरहेछ, त्यसलाई ह्यान्डल गर्नुपर्छ अब हामीले चाहिँ। सो यहाँ चाहिँ प्राइस भने नै छैन, प्राइस छैन भने म क्यालोरी पर सर्भिङलाई एज अ प्राइस मानिदिन्छु क्या, प्राइस भएको प्राइस हाल्थ्यो, अब प्राइस नै छैन, त्यही भएर यसरी गर्छु। अर्को एपिआई युज गरेर पनि यस्तै हो है, हाम्रो चाहिएको डिजायर आउटपुट दिँदैन। आरएस लेख्छु, यसरी दिन्छु। अब गएर हेऱ्यो भने आयो, हाम्रो डाटा आइसक्यो पुरै। यहाँ गएर हेऱ्यो भने हाम्रो यो जुन छ रेस्टुरेन्टवाला, हेरौँ त के रहेछ त्यो त्यहाँ। यस्तो रहेछ देखाउनु पर्ने प्रोडक्टहरूको इमेज चाहियो, नाम चाहियो र प्राइस चाहियो होइन। सो हामीले प्राइस हालिसक्यो, अब नाम चाहिँ लिउँ ल। यसको नाम के होला, यसको नेम टाइटल छ कि के छ यसको, टिआइटिएल टाइटल राखौँ त आउँछ। हेरौँ त के रहेछ, टाइटल छ कि नेम छ, नेम रहेछ। सो हामीले यहाँ नेम लेख्थ्यौँ, यहाँ गएर नेम लेख्नु पऱ्यो। उता जुन की दिएको छ त्यही चाहियो हामीलाई। ल आयो। सो यसो गरेपछि हाम्रो यो डाटाहरू नै आइसक्यो। अब यो धेरै ठुलो देखिरहेको छ, यसलाई नै ह्यान्डल गर्छौँ हामी, टेन्सन नलिनु। सो यसलाई गएर एउटा डिभमा राखिदिन्छौँ, इमेजवालालाई, इमेजलाई एउटा डिभमा। अब स्ट्रक्चर बनाइरहेको छु म, अनि यो यिनीहरूलाई दुइटालाई एउटा डिभमा राखिदिन्छु, यो डिभमा राखिदिरहेको छु। अनि यसको क्लास दिएर विथ हेर्छु कति विथ लिँदो रहेछ, बोर्डर हालिदिउँ, बोर्डर हालिदिउँ, यसको नि बोर्डर हालिदिउँ, यति लिँदो रहेछ है हेर्नु त। सो अलिकति अब मिलाउनु पऱ्यो, यसरी राम्रो देखेन। सो म यसको के गरिदिन्छु, यसको फुल प्यारेन्ट भयो जुन चाहिँ हाम्रो, यसलाई चाहिँ बोर्डर रेड गरिदिउँ है, कुन कहाँ थाहा भएन हाम्रो, जुन कलर राखे नि हुन्छ, अलिकति फरक कलर राखौँ ल, यो भन्ने रहेछ होइन। सो यो डिभ रहेछ। अब यसमा गएर विथ कति राख्ने, विथ त मैले अघि चाहिँ 100 राखिदिएको छ। अब के राख्छु भन्दाखेरि यसमा गएर क्लास चलाएर फुल राखिदिन्छु, प्यारेन्टको जति विथ छ त्यति नै राखिदिनु भने हो है। विथ फुल हालिदिन्छु यहाँ, भनेको 100% पुरै प्यारेन्टलाई नै कभर गरिदिन्छ। तर प्यारेन्टलाई नै हामीले दिएको छैन विथ, त्यही भएर धेरै आयो। अब मैले यहाँ दिएँ भने यो भनेको प्यारेन्टको 100% लिनु भन्न खोजिरहेको हो क्या खासमा। सो यहाँ गएर म अब 44सम्म दिएँ भने 44मै हटाउँछ, यो फुल आउँछ। 44 सानो देखिरहेछ भने अलिकति 50, 52सम्म राखिदिन्छु। सो बक्सको साइज जति हुन्छ इमेजले नै त्यति नै साइज लिएको हुन्छ है, यसको लागि भयो। सो यो नि ह्यान्डल भयो हैन। अब यिनीहरू चाहिँ सेन्टरमा ल्याउनु छ भने दुइटैलाई चाहिँ यहाँ गएर यो दुइटै बक्स त यहाँ आउँछ नि त। सो यहाँ गएर के चलाइदिनु, फ्लेक्स चलाइदिने, अनि जस्टिफाई सेन्टर आइटम सेन्टर, यसको मिनिङ के हो, अनि कलम नै गर्नु पऱ्यो है, फ्लेक्स कलम गरिदिनु, कलम गरिदिनु, टेक्स्टहरू सेन्टरमा आउने भयो यसरी हैन। सेन्टरमा चाहिँदैन भने त्यो नि गर्न सकिन्छ, सेन्टरमा नचाहिने गरी बनाउन सकिन्छ। अब यहाँ गएर म अलिकति प्याडिङ हाल्छु है, प्याडिङ 1 2 हालिदिन्छु, यहाँबाट आउने भयो प्याडिङ यिनीहरूको मिलिहाल्यो। अनि यिनीहरूको टेक्स्ट अझै यो प्राइस चाहिँ मिलेको छैन, प्राइस चाहिँ सेन्टरमा आएको छैन। अब त्यो प्राइसहरू सेन्टरमा आएको छैन भने यहाँ गएर फ्लेक्स चलाइदिनु, यसमा नि फ्लेक्स कल गरिदिनु, कलम अनि कल, अनि के गरिदिनु आइटम सेन्टर अनि जस्टिफाई सेन्टर, यिनीहरूले नि सेन्टरमा ल्याउने क्या यसरी है। अब यसलाई बोल्ड देखाउँ, दुईटालाई फोन्टमा के गरिदिन्छु बोल्ड राखिदिन्छु, बोल्ड आयो। यसको कलर नि चेन्ज गरौँ, तलको कलर चेन्ज गरिदिन्छु, यसको कलर चेन्ज गरिदिउँ, कलर के राखिदिउँ टेक्स्ट ओरेन्ज हालिदिउँ ल, आइहाल्यो नि ल। यसरी भयो हाम्रो फुल्ली बक्स, यो बक्स आयो, यो बक्स, अनि यसको बिजी वाइट गरिदिउँ, बिजी वाइट गरिदिउँ, अलि राम्रो देखिन्छ। अनि यसलाई राउन्डेड नै अलिकति बनाऊँ, धेरै होइन, अलिकति राउन्डेड बनाऊँ। इमेज राउन्डेड हुँदैन, इमेजको राउन्डेड गर्नलाई इमेजमा नि राउन्डेड थप्नुपर्छ। सो यहाँ गएर इमेजलाई नि राउन्डेड गरिदिनु ल, राउन्डेड टपमा मात्रै गर्ने, 2XL, तल चाहिँ गर्नु पर्दैन, माथि मात्रै गर्ने। यहाँ यो आयो। सो अब म यसको बोर्डर हटाइदिन्छु, प्यारेन्टको, यसको पनि बोर्डर हटाइदिन्छु। अब गएर हेऱ्यो भने चिटिक्कको राम्रो देखिन्छ है, यस्तो बक्स देख्यो। अनि यहाँ चाहिँ वाइटमा वाइट देखेन है अलिकति, यस मिन्स यसको ग्रे छैन क्या, ग्रे मिलेको छैन ब्याकग्राउन्डको। सो ब्याकग्राउन्डलाई अलिकति अझै ग्रे बनाउनु पऱ्यो। एपमा जाने, एप राउटमा जाने, एप राउटमा चाहिँ बिजी ग्रे 200 दिएको छ, अझै बढाउँ 300सम्म गरौँ। मैले आएन कि यहाँ फिल भएन, यहाँ यो ग्रे भए पनि आएन। सो यहाँ केही हालिदिएको छ कि हामीले हेर्नु त। सो हामीले फिल्टर प्रोडक्टमा काम गरेका छौँ, यसको बिजीमा प्यारेन्टमा केही चलाएको छ। ओहो, यो पुरै यसलाई नि वाइट गरिदिएको कारण चाहिँ आएको रहेछ। ल यो आयो। अघि के ठिक थियो, यहाँ चाहिँ हामीले धेरै नै ग्रे गरेर बिगारिदिएको रहेछ। ठिक छ, ग्रे त्यति राख्नु पर्दैन, अघि चाहिँ गडबड गरेर दिएको थियो क्या। सो ए प्लटमा जानु, यसको 200 नै ठिक हुन्छ, धेरै नगरौँ ल, यति गरेर ठिक हुन्छ ल। सो हाम्रो यो बक्सहरू आयो यसरी। अब यो भनेको प्यारेन्ट भयो हैन। अब रिफ्रेस गर्दाखेरि के हुँदो रहेछ यहाँ हेर्नु त, लोडिङ आयो, सुरुमा बोर्डर आउँछ, सानो हुन्छ, त्यसपछि अलि टाइम लिँदो रहेछ क्या। सो यो टाइम नलिएको बेला चाहिँ एल्समा जुन हामीले नल देखाएको छ नि त्यति बेला नि लोडिङ देखाइदिनु, नत्र यो गरौँ, यो लोडिङ जुन देखाइरहेछ नि यहाँ नदेखाएर यसलाई हटाइदिउँ, किनकि यो इमेज सँगसँगै लोडिङ नै आइदिरहेछ। अब लोडिङ कुन देखाउँ भन्दाखेरि यहाँ यो लेन्थवाला छ नि, लेन्थ जहाँ इन्ड हुन्छ नल राखेको छ, नल नराखेर यही लोडिङ हाल्दैन, अलिकति राम्रो देखिन्छ यहाँ, यही लोडिङ हाल्दैन भइहाल्यो, किनकि त्यो बिगारिदिरहेको छ कि उता लोडिङ राख्दाखेरि। अब रिफ्रेस गरौँ है, लोडिङ कस्तो मजाले आयो। अनि यसको बोर्डर हटाइदिउँ। अब बोर्डर कहाँबाट आएको रहेछ, यो सेक्सनको बोर्डर यहाँ हालेर रहेछ, यसलाई हटाइदिउँ।
ल हट्यो। अब रिफ्रेस गरेपछि यहाँ लोडिङ मजाले आउँछ। अनि त्यसपछि बक्स हाम्रो देखिन्छ, यो पुरै इमेजहरू आएपछि यहाँ देख्न थाल्छ आफै। टाइम लिइरहेछ, नेटमा फरक पर्छ है, नेटको कतिको फास्ट छ स्लो छ, अलिकति स्लो भयो भने नि स्लो भइदिन्छ। ठिक छ, लोडिङ नै आइरहेछ, डाटा आउनु नि, डाटा नै आउनु पऱ्यो। कति लोडिङ देखाएको 11मा डाटा 30 11मा हामीले के गरेको छ, कन्सोल गरेर डाटा आइस। कहिलेकाहीँ टाइम लाग्छ क्या यो नेटको इस्युको कारणले चाहिँ। सो इस्युहरू के के हुन्छ, तपाईँले इस्यु हेर्नु फिल गर्नुभयो भने यो बक्स सानो ठुलो भइदिइरहेछ क्या, यो छैन तबसम्म सानो भइदिइरहेछ। सो सानो ठुलो गर्नु छैन, हामीले चाहिँ एउटा फिक्स गरिदिनु छ। सो फिल्टर प्रोडक्ट जुन छ यसलाई मिनिमम विथ हामीले दिनु पऱ्यो क्या, मिन विथ दिनु पऱ्यो, मिन विथ होइन हाइट दिनु पऱ्यो। कति राखिदिउँ भन्दाखेरि 500 पिक्सल राखौँ ल, 500 पिक्सल राख्यो। अब यो हट्यो भने नि एउटा फिक्स, यो यहाँबाट होइन यसको यहाँबाट दिउँ है, यो त धेरै हुन्छ, यहीँ गएर दिउँ। कहाँ दिउँ भन्दाखेरि हाम्रो यो डिममा देखिरहेको छ नि त, सो यसको मिनिमम हाइट राखिदिउँ ताकि यो बटनहरू टाँसिएर नआओस् कि बटनहरू माथि तल भइदिरहेछ। तल जुन नेभिगेसन बटन हालेको छ नि त यो वाला, सो यो बटन हाम्रो माथि आइदिरहेछ। यहाँ गएर यो सेक्सनलाई नि फिक्स गरिदिउँ क्या, यहाँ दिए नि हुन्छ, अर्को नत्र यहाँ दिए नि हुन्छ है। यसो गरौँ, हामीले यो डिभ हुन्छ जहाँ हाम्रो इमेज देखिन्छ त्यो डिभलाई चाहिँ हाइट फिक्स गरिदिउँ क्या यतिको, तर धेरै भयो, अब यसलाई कम गरेर मिलाउँ, 400 जति राखौँ ल, 400 नै धेरै भइरहेछ, 300 जति राखौँ। मिनिमम हाइट यति राख्ने भन्न खोजिरहेको छौँ हामी, मिनिमम ठिक छ, यति गरौँ त। अब त्यही पनि भागिदिरहेको छ एकैछिन, यसको बोर्डर दिएर मिलाउनु पऱ्यो अब है, बोर्डर दिएर मिलाउनु पऱ्यो। मिनिमम हाइट एउटा त फिक्स गर्नै पऱ्यो। यो एलिमेन्ट नभए नि के हो, यो बोर्डर किन आएन, के भइरहेछ यहाँ, बोर्डर 2 दिनु, यसको मिनिमम हाइट 500 आइरहेछ त, 400 300 राखौँ। विथ नै त्यही अनुसार दिउँ, 500 पिक्सल राखिदिन्छु ल। मिनिमम यति हो, मिन विथ हो, मिन यो फिक्स नगरेर मिन विथ राखौँ है। मिन विथको मिनिङ यतिसम्म यति हुनु पऱ्यो, योभन्दा माथि जति नै हुन पाइयो कि। अब गरौँ त, यो बक्सलाई नि हामी यो हो यस्तो भइदिइरहेछ क्या, यो डिपमा चाहिँ यो पार्ट नचलेर यो पार्ट नचलेर यो पार्ट चलिदिइरहेछ कि, त्यही भएर माथि गइदिइरहेछ। सो यो दुइटैलाई लगेर म सेक्सनमै हालिदिउँ एकैपल्ट, यो डिपमा होइन यहाँ हालौँ। अब हेरौँ त, अब भाग्दैन, तल माथि जानु भएन। ल यति ग्याप आइरहेछ, यतिको यति ग्याप आउँछ, पछि ऊ आइसकेपछि आफै मिलेर आउँछ ल। सो त्यसको लागि भयो। अब यहाँ गएर यो टेक्स्ट लोडिङ छ, यसले मिलेको छैन, यसले टेक्स्ट सेन्टर गरौँ, लोडिङवाला छ भने नि ल लोडिङ आइदिरहेछ, ठिक छ। यति पार्टमै आउने भयो के। अब यो तलमाथि गरिदिरहेछ नि त, बिगारिदिरहेछ, त्यसको लागि भयो। अनि इमेजको नि के भइरहेछ, बिग्रिरहेछ। इमेजको गएर हेर्नुभयो भने इमेजको उयो त ठिक छ, तर इमेज पछि आयो भने किन टाइम लागिरहेछ यति, Error while fetching data भनेर भन्नुहुन्छ। एकैछिन है, हाम्रो फेचिङ डाटा टाइम लगाइदिइरहेको छ यहाँ चाहिँ यो फेच गर्न। के हो के हो, किन यस्तो टाइम लागिरहेछ? इरोर केही होइन, इरोर केही आउँदैन, एकदम क्लिन हो। एपिआई कस्तो, यो नेट कतिको फास्ट चलिरहेछ, यो कम्प्युटरले कति फास्ट एक्जिक्युट गरिरहेछ त्यसमा डिपेन्ड पर्छ कि यो लोडिङ कति टाइमसम्म देखिन्छ भन्ने कुरा। ओभर टाइम लिइरहेछ त, यति त धेरै स्लो हुन्छ त। ठिक छ, यसलाई टाइम लिन दिनु। म हाइट अलिकति हाइट नै फिक्स गरिदिन्छु है। हाइट नै यसको इमेजको मिन हाइट राख्छु, मिन हाइट एउटा सेट गर्नु पऱ्यो, नत्र त्यसले मिन हाइट नै यसको हाइटै फिक्स गरिदिन्छु म। हाइट ए कति पिक्सल रहेछ, 280 ऱ्याम रहेछ होइन। सो यसको नि 52 ठ्याक्कै स्क्वायर बनाइदिउँ है। यसो गरौँ न, यसको नि एच 52 नै राखिदिउँ अनि यसमा नि फुल गरिदिउँ। फेरि प्यारेन्ट सानो इमेज ठुलो भइदियो भने बिग्रिदिन्छ नि त। ल हेर्नु त, अब एक्ज्याक्टली मिल्छ। अब लोडिङ हुँदाखेरि यो माथि जाँदैन क्या, न त यो नि माथि गइदिरहेको हुन्छ क्या। त्यसको लागि त्यो मैले हाले हो। र यिनीहरूको बिचमा अब ग्यापिङ चाहियो। ग्यापिङ भन्ने कहाँबाट ल्याउने भन्दाखेरि यसको यो डिभभित्र रिटर्न गरेको छ हाम्रो, यहाँ जाने, यसले हटाउने। ग्याप त अलरेडी आएको छ, तर दुइटाको कारणले आएको छैन। ल ग्याप नै आयो। सो फर्स्टमा हाम्रो एसियन आएको छ। अब फिल्टर गर्दाखेरि यसमा क्लिक गर्दाखेरि के आउनु पऱ्यो, इन्डियन आउनु पऱ्यो। यसमा क्लिक गर्दाखेरि पाकिस्तानी आउनु पऱ्यो। सो अब के गर्नु, अब बाँकी सबै काम भइसकेको छ हाम्रो। अब यसपछि एकदम सजिलो, सिधै के गर्नु, यो फिल्टर एसपी भन्ने फङ्सन छ, यसलाई कल कहाँ गर्नु भन्दाखेरि यो तिनटै बटनमा गएर कल गरिदिनु। यहाँ नि चाहियो, अनि यहाँ नि चाहियो र यहाँ नि चाहियो, तिन ठाउँमा चाहियो। अनि तिन ठाउँमा के चाहियो, अन क्लिक भन्ने चाहियो। अन क्लिकमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो फङ्सनलाई कल गर्नु पर्यो र सबमा आफ्नो आफ्नो फरक डाटा पठाउनु पर्यो त्यहाँ। सो यो पाकिस्तानी छ, सो यहाँ गएर पाकिस्तानी राखिदिनु, यति गरे हुन्छ क्या। पाकिस्तानी इन्डियन छ, यहाँ गएर इन्डियन हालिदिनु। सो इन्डियन गएपछि उसले चाहिँ के फिल्टर गरेर दिन्छ, इन्डियन फुडहरू फिल्टर गरेर दिन्छ क्या। यहाँ गएर मैले इन्डियनमा क्लिक गरेपछि यहाँ के पास गरिदिन्छ यहाँ। अब त अघि त डिफल्ट हो, अब गएपछि यहाँ इन्डियन आउँछ, इन्डियन आएपछि इन्डियन फुड फिल्टर गर्छ, फिल्टर गरेर यसमा राख्छ, यसबाट राखेको फिल्टर आइटम युज गरेर यहाँ राखिदिन्छौँ, यहाँ राखेको हाम्रो युआईमा देखिन्छ। अब हेरौँ त काम गर्छ कि गर्दैन। यी पाकिस्तानी इन्डियन आयो, ए यस्तो राम्रोसँग काम गरिदिरहेछ। हेर्नु त किन बिगारिदिरहेछ यो, बिगारिदिरहेछ त त्यसले। तर हाम्रो फिल्टर काम गरिसक्यो है, फिल्टरमा हामीले जुन चाहिएको छ त्यो चाहिँ हाम्रो काम भइसक्यो। यहाँ इन्डियन, एसियन, पाकिस्तानी जुनमा क्लिक गर्नु त्यो चाहिँ हाम्रो दिइरहेछ। अनि यिनीहरूमा चाहिँ ठिक छ, यहाँ चाहिँ यो बिगारेको रहेछ कि यसको विथ किन बिगारिदिरहेछ। यो तलको टेक्स्टवाला छ नि, यसले बिगारिदिरहेछ क्या। यसको विथ हामी त माथि फिक्स गरिदिएको छ, तर यो वाला यिनीहरू चाहिँ बाहिर गइरहेछ, टेक्स्टले ठुलो बनाइदिरहेछ कि। सो यसको नि फिक्स गरिदिउँ। अब हेरौँ मिलेर आउनुपर्छ। पाकिस्तानी क्लिक गरेँ, पाकिस्तानी आयो यहाँ होइन, नेमहरू मिलेर आयो यहाँ सबै। इन्डियनमा क्लिक गरेपछि इन्डियन आयो, एसियनमा क्लिक गरेँ एसियन, इन्डियन, जुनसुकै अब राख्न सकिन्छ यसरी। हेर्नु त मजाले मिलेर आयो सबै फुडहरू। अब यो थाहा हुँदैन भने यहाँ म कन्ट्री देखाइदिन्छु, यहाँ म्यापमा गएर कन्ट्री लेखिदिनु, आफै थाहा हुन्छ यो आएको हो कि होइन भनेर, कुन कन्ट्रीको हो भनेर यहाँ देखाइदिन्छ। सो यहाँ गएर क्युजिन भनेर रहेछ होइन, सो क्युजिन लेख्नु, कुन कन्ट्रीको क्युजिन हो भनिदिन्छ। अब एसियन रहेछ, फर्स्टमा एसियन, त्यसमा मैले क्लिक गरेपछि यो इन्डियन रहेछ, हेर्नु इन्डियन आएको रहेछ। पाकिस्तानीमा क्लिक गरेँ नि पाकिस्तानी, सबै पाकिस्तानी पाकिस्तानी फुड रहेछ है। सो यसरी हामीले के गर्छौँ कि फिल्टर भन्ने जुन फङ्सनालिटी छ त्यसलाई चाहिँ हामीले हाल्न सक्छौँ। बुझिरहेछ यो? बुझ्यो के गरेको छ भनेर?
हजुर सर।
सकिन्छ गर्न? केही टाइम लोड देखाउन सक्छ। लोड मेरो यो ल्यापटप अहिले चाहिँ यो यसको कारणले चाहिँ लोडिङ लोडिङ देखाएको छ, तर लोडिङ आउँदैन खासै। यो नर्मली यो पेज यो वेबसाइट चलाउँदाखेरि यो लोडिङ हुँदैन, यस्तो यतिको आउँदैन। यो पार्टलाई व्हाइट बनाउँदाखेरि कस्तो देखिन्छ होला, अलिकति सिएसएस नै खेल्न दिउँ। हामी चाहिँ अघि बिजी व्हाइट गर्दा त बिजी व्हाइटमा राम्रो देखेन र यसमा यो नदेखेको है मात्र। ओके, यो नि व्हाइट व्हाइट जस्तो भयो नि त, त्यही भएर अलिक ग्रेइस टाइपकै गरौँ न त, अलि हेरौँ न, अन्त केही आउँछ। ल अलिक फरक भयो नि त, यो अर्कै कलर भयो, यो अर्कै कलर भयो। ल अलिक राम्रो देखिन्छ अब यो यतिसम्म रहेछ। यो पाकिस्तानी भयो, यति आउने भयो। यिनीहरूको स्याडो हाल्दाखेरि झन् राम्रो देखिन्थ्यो, स्याडो नहालेर झन् बिग्रेको छ। सो यो भयो हाम्रो फिल्टर भन्ने प्रोडक्ट जुन फङ्सनालिटी छ त्यो एड गऱ्यौँ है। कन्ट्री अहिले चाहिँदैन, कन्ट्रीलाई हटाइदिने, जस्ट बुझाउनको लागि मैले यो क्युजिन कुन कन्ट्रीको भनेर देखाएको हो। सो यस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ हामीले चाहिने भनेको के रहेछ, यो के हो, इमेज आउनु पऱ्यो, यसको नाम आउनु पऱ्यो, प्राइस आउनु पऱ्यो। अब युजरले चाहिँ यहाँबाट फिल्टर गर्न सकिन्छ, जुन चाहिन्छ, पाकिस्तानी चाहियो, इन्डियन चाहियो, त्यो फिल्टर गर्छ नि, त्यसलाई गएर बाई गर्छ। इन्डियन दुइटै रहेछ, एसियन दुइटा रहेछ, पाकिस्तानी कतिवटा रहेछ, अलि बढी रहेछ पाकिस्तानी है। यहाँ गएर अब मेक्सिको अलि बढी रहेछ होइन, मेक्सिको राख्न सकिन्छ हामीले। यहाँ गएर म देखाइदिन्छु, कन्सोल गरेको छैन है, कन्सोललाई हटाइदिएँ, त्यही भएर यहाँ देखेन। ल त्यो ठिक छ अहिलेलाई हाम्रो चाहिँ यति नै इनफ छ हुन त। यसलाई एकपल्ट कन्सोल गरेर हेरौँ। ल कन्सोल डट लग प्रोडक्ट, अलि जुन बढी छ बढीवाला देखाउँ कि एउटा यो यसमा थोरै भयो कि जस्तो लाग्यो मलाई। यहाँ अलिकति बढी भएको मेक्सिकन जस्तो लागिरहेको छ। सो मेक्सिकन यहाँ हालौँ त। अब मेक्सिकन हाल्नु पऱ्यो भने बटनमा गएर हालिदिनु कि सक्यो। सो बटनवाला पार्ट यो होला। यहाँ चाहिँ म इन्डियनमा दुईवटा मात्रै देखाइरहेको छु। सो म यहाँ मेक्सिकन हालौँ। मेक्सिकन कतिवटा रहेछ हेरौँ त। मेक्सिकन इन्डियनमा क्लिक गर्दाखेरि यो नि दुईवटा मात्रै रहेछ। सो भएन यो। इटालियन अलि बढी रहेछ क्या हो, इटालियनलाई हेरौँ त। इटालियनलाई हालौँ, कतिवटा रहेछ हेरौँ त। ल इटालियन अलि बढी रहेछ है। सो इटालियनवाला एउटा फिल्टर गरिदिउँ। यो पाकिस्तानीमा अलि बढी रहेछ अनि यसमा नि अलि धेरै रहेछ क्या। सो यो अलिक धेरै धेरै वाला राखौँ क्या। एसियनमा दुईवटा मात्र रहेछ, अरू अरू नि होला। यहाँ अमेरिकनवाला, अमेरिकनको कतिवटा रहेछ हेरौँ त। अलिक बढी बढी देखाउँ न, थोरैवाला हटाइदिउँ न। अमेरिकनको कतिवटा रहेछ हेरौँ त। सुरुमै अमेरिकन हालौँ त, कतिवटा रहेछ त आउँछ सुरुवाला। सुरुमै अमेरिकन, बाई डिफल्ट अमेरिकन हालौँ। कतिवटा रहेछ अमेरिकन, झन् एउटा मात्र रहेछ, अमेरिकन नि भएन। यहाँ हेरौँ त, यहाँ बाहिरबाट पनि थाहा हुन्छ, Russian, Mexican, Japanese, chicken, chef, मेक्सिकन, ब्राजिलियन कतिवटा रहेछ? ब्राजिलियन अलि बढी छ भने त्यसलाई देखाउँला। डिफल्टमा जुन राखेको छ यहाँ त्यही देखिन्छ सुरुमा। ब्राजिलियन धेरै रहन्छ। सो यहाँ कुन कन्ट्री रहेछ? इटालियन त हेरिसक्यो हामीले, बढी इटालियन नै रहेछ यसमा। यसलाई खोलौँ त कुन आउँदो एसियन भइहाल्यो, इटालियन आयो। यहाँ तल कोरियन त छैन होला त्यति साह्रो, हेरौँ त कोरियन, पाकिस्तानी हालिसकेको छ हामीले। यो एउटा दुइटा मात्रै हुन्छ। इन्डियनमा अलरेडी थोरै थियो, त्यो भएर हालेन त्यहाँ। लेबनिनवाला पनि छैन, भेटेन है मलाई चाहिँ अलिक धेरै भेटेन। सो बाई डिफल्ट इन्डियनलाई नै राखिदिउँ न त, होइन यो थोरै आउँदो रहेछ। इन्डियन कतिवटा रहेछ? दुईवटा रहेछ ल, कमसेकम यसमा चाहिँ दुईवटा रहेछ। सो बाई डिफल्ट म अब इन्डियन राखिरहेको छु। सो यहाँ गएर एसियनलाई हटाएर इन्डियन राखिदिनु ल। त्यसपछि मैले यसलाई इटालियन बनाएको छ, इन्डियनलाई इटाली बनाइदिनु ल। अनि यहाँ पाकिस्तानीलाई पाकिस्तानी राख्नु ठिक छ ल। सो यो भनेको इन्डियन आयो, यो भनेको इटालियन आयो। इटालियन कतै लेख्यो होला, इटालियन नै लेखेको रहेछ नि। अनि भनेको पाकिस्तानी, अलि धेरै धेरैवाला तानेको के मैले। अनि इन्डियन त्यो बाई डिफल्ट के आउँछ हाम्रो? अब इन्डियन आउँछ है, इन्डियन आउँछ। इटालियनमा क्लिक गरेपछि इटालियन आयो, बाई डिफल्ट इन्डियन दुइटा आयो। ओके, सो इन्डियन, इटालियन र पाकिस्तानी दुइटा तिनवटाले चाहिँ हामीले फिल्टर आउट गर्न खोजिरहेको छौँ। सो ल, यति गर्दाखेरि हाम्रो फिल्टर बन्ने वालाको काम सक्यो, यो सेक्सन नै हाम्रो सकिसक्यो। यहाँ गएर हेऱ्यो भने यो सेक्सन फर्स्ट सेक्सन त अघि नै सकिसक्यो, यो बटनवाला सेक्सन यो छ, यसलाई नि बन्द गरिदिउँ। यो त पुरै सेक्सन भयो, फिल्टर भन्ने प्रोडक्ट छ है। यो सेक्सन यति आयो। अब यहाँ गएर यसलाई चाहिँ यो कन्सोलरले धेरै टाइम लाग्दिन्छ, त्यही भएर त्यसलाई हटाइदिउँ। सो हामीले सोचेको कुरा आयो, बनिसक्यो, यो पार्ट नै बनिसक्यो। फिल्टर बना, मेन लजिक यही थियो होइन। यहाँ गएर यो लजिक पर्फर्म गर्नुपर्ने थियो मेन। यहाँ हेर्नु कि यो बक्स बिग्रिँदैन, यसको मिनिमम हाइट दिएको कारण छ, न त यो माथि गइदिन्छ, इमेज नआएको बेला चाहिँ माथि गइदिन्छ कि। सो यसरी मजाले ह्यान्डल गरिदिरहेको छ यो। इमेज नआएको बेला नि त्यति बेलासम्म यहीँ छ, यहीँ छ सबै। यो चाहिँ मिनिमम हाइट दिएको कारणले चाहिँ यस्तो बनिरहेको छ, न त बिग्रेर आउँथ्यो त। इमेजको लागि वेट गरेर चाहिँ इमेज आयो भने यहाँ देखियोस् भनेर है। इमेज अलिक पछि लोड हुन्छ कि, अलिकति यो हेभी हुन्छ नि त, that's why के। ल सो यति पार्ट हामी सकायौँ। अब यसमा कुन पार्ट रहेछ यहाँ जाउँ त। सो अरू यो पार्टसम्म गरे तलको गरेको छ, यिनीहरू सबै हाल्यो भन्नु त। यो के यो
हजुर सर, मैले यो दुईवटा युआई बनाएको छु, अरू बाँकी छ अलिकति।
कुन कुन बनाएको?
यो फर्मवाला पनि गरेको छु, माथिको दोस्रो अनि यो फर्म, यो गेट इन टचवाला।
अनि यिनीहरू बनाएको छैन, फुटर बनाएन?
फुटरवाला अहिले बनाएको छैन सर।
कम्प्लिट गर्ने, कम्प्लिट गर्ने त्यतिले हुँदैन, सबै कम्प्लिट गर्ने। ल अब एउटा अझै छ नयाँ कुरा, यी यहाँ राखेको छ यस्तो। यो के होला, क्राउजल भन्छ यसलाई चाहिँ है। हामीले के गर्न सक्छौँ, यसलाई रियाक्टबाट नै हाल्न सक्छौँ, रियाक्टबाट नै बनाउन सक्छौँ। तर रियाक्ट हाल्यो भने धेरै कम्प्लिकेटेड हुन जान्छ कि, धेरै झ्याउ लाग्छ, धेरै बनाउनुपर्छ, धेरै कोड लेख्छौँ। सो यसको लाइब्रेरी छ, लाइब्रेरी युज गरिदिउँ है। यसको लाइब्रेरी नै पाइन्छ कि, हामी लाइब्रेरी युज गरेर चाहिँ यसलाई हाल्न मिल्छ। सो लाइब्रेरी हो। अब लाइब्रेरीको बारेमा सिकौँ एउटा। स्वाइपर जेएस भन्ने हुन्छ, स्वाइपर जेएस भन्ने हुन्छ। यो लाइब्रेरी युज गर्छ हामी क्राउजलको लागि, त्यसलाई क्राउजल भन्छ है। उता रियाक्ट उता नि हेरेको पढेको होला, त्यहाँ नि छ। क्राउजल भन्ने लाइब्रेरीबाट हामी लिन्छौँ। यसमा टेलविन्ड सिएसएस सबै सपोर्ट गर्छ।
अलिअलि धेरै नै टाइम लिइदिन्छ किनकि यो त झन् स्लो चल्छ होला। यसरी स्लाइडरहरू हाल्नु पऱ्यो क्या नेभिगेसन। ल अब यो चाहिन्छ भने यसमा रियाक्टमा क्लिक गरिदिन्छ यसरी हामीले। र यसलाई चाहिँ कसरी इन्क्लुड गर्ने भन्ने कुरा नि यहाँ दिएको छ है, बुझिरहेछ। तर यसलाई चाहिँ पहिला हामीले इन्स्टल गर्नुपर्छ। यो त दिइसक्यो यसरी यसरी युज गर्नु भनेर। इन्स्टल कसरी गर्ने त्यतातिर जाउँ। सेटअपको लागि स्वाइपर जेएस एकदम सजिलो छ। स्वाइपर जेएस डकुमेन्ट डक्समा जाने, गेट स्टार्टेडमा जाने, अनि यहाँ भन्छ कसरी इन्स्टल गर्नु पर्यो भनेर। सो यहाँ जाने अनि टर्मिनल खोल्ने, अनि यो पेस्ट गरिदिने। यसलाई बन्द गरिदिउँ। अब जुन चाहिन्छ त्यसमा जानु होला क्या। लाइक मलाई अघिको मैले यो चाहिएको छ, सो यसमा क्लिक, रियाक्टमा क्लिक गरेपछि यहाँ आउँछ। सो यसले के भन्छ, यसले कसरी भनिरहेछ भन्दाखेरि जुनमा स्वाइपर चलाउनु छ भने, यो स्लाइडर हाल्नु छ भने के गर्नु, स्वाइपर भन्ने एउटा सुपर कम्पोनेन्टले ऱ्याप गर्नु, अनि त्यो भित्र जति स्लाइडरहरू छ नि त्यो सबै स्लाइडरहरूलाई चाहिँ यहाँ राखिदिनु होला। यो भित्र सुपर स्वाइपर स्लाइडरहरूलाई सबलाई भित्र राख्नु र बाहिर स्वाइपर भन्ने एउटा कम्पोनेन्टले ऱ्याप गरिदिनु भन्ने भन्न चाहिँ। अनि यहाँ नेभिगेसन भनेको त्यो क्लिक गर्ने हुन्छ नि, त्यसलाई ट्रु गर्नु भनेको हो। र यो मोडल्स भनेको नेभिगेसन हामी हाल्ने भनेर हामीले मोडलमा गएर भन्नुपर्छ। त्यो सँगसँगै अरू नै आउँछ यहाँ चाहिँ, त्यही भएर एरियामा दिएको छ अरू कुन कुन मोडल हाल्ने भनेर यहाँ कोमा दिएर हाल्नुपर्ने हुन्छ। सो अहिले भन्न चाहिँ हामी नेभिगेसनलाई क्लिक गरेपछि उता जाओस् यता जाओस् भन्न खोजिरहेछौँ। अनि त्यसपछि यो सिएसएसको लागि भयो के। सो यति हामीले गर्नुपर्छ, यति हो, सिम्पल हो यो। अनि त्योभन्दा पहिला के गर्नुपर्छ, तपाईँले स्वाइपर जेएसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है। सो अब के भयो भन्दाखेरि मैले चाहिँ स्वाइपर जेएस यहाँ राख्नु पर्यो। कहाँ राख्नु पर्यो भन्दाखेरि यहाँ यो छ नि यो डिप हो, यो डिपभित्र यसलाई डिपलाई के दिनु भन्दैछ, यहाँ स्वाइपर भन्नेमा राख्नु भनिरहेको छ। स्वाइपरभित्र के हुनुपर्छ, यो स्लाइड हुनुपर्छ। त्यही अनुसार हामीले एरेन्ज गर्नुपर्ने हुन्छ है यहाँ चाहिँ। सो म यसलाई गर्छु, अब यो स्वाइपर जेएसलाई माथि इम्पोर्ट गर्छु टपमा, यहाँ इम्पोर्ट गरिदिने फर्स्ट काम। त्यसपछि स्वाइपर सिएसएसलाई इम्पोर्ट गर्नु पर्यो, स्वाइपर सिएसएसलाई इम्पोर्ट गर्ने। त्यसपछि स्वाइपर डट सिएसएस डट नेभिगेसनलाई नि इम्पोर्ट गर्नु पर्यो, तिनटै यसलाई। अनि स्टाइल डट सिएसएस छ, यो भनेको प्योर सिएसएसको कुरा गरेको छ, त्यो चाहिँदैन हामीलाई। तिनवटा हामीले इम्पोर्ट गर्नु पर्यो। एउटा भनेको नेभिगेसनलाई नै इम्पोर्ट गर्नु पर्यो, रिक्वायर्ड मोडल कुन मोडल एप्लाई गर्ने भनेर त्यो मोडल दिनुपर्छ। यति कुरा हामीले चाहिन्छ है। अनि त्यसपछि के भन्दा छ, यो स्वाइपर भन्ने मोडलभित्र यो कम्पोनेन्टभित्र सबैलाई ऱ्याप गर्नु भनेर भन्दा छ है। सो म के गरिदिन्छु, सबैलाई यो भित्र आइरहेछ नि त होइन। सो यहीँ गडबड हुन्छ, अब तपाईँले अलिक मिलाउन जानेन भने यहाँ गडबड गरिदिन्छ। सो यसलाई चाहिँ फ्लेक्स चलाएर जस्टिफाई चलाएर मजाले मिलाएको छ हामीले, अलिक बिगार्नु पर्ने हुन्छ। ल ठिक छ, बिगारौँ। ल स्वाइपर बनाएर राखेँ। स्वाइपरलाई चाहिँ सबभन्दा तल यसको जहाँ इन्ड भइरहेको थियो नि, यसको इन्ड भएको छ त्यहाँ माथि यहाँ राख्नु पऱ्यो। यो भित्र हुनु पऱ्यो कि यो प्यारेन्ट भइसक्यो भनेर यहाँ गएर दुइटैलाई मैले ऱ्याप गरिदिएँ, स्वाइपर र स्वाइपर भन्ने दुइटैलाई ऱ्याप गरिदिएको छ। यसमा अझै केही एट्रिब्युट चाहिन्छ भन्दाखेरि यो पुरै हुनु पऱ्यो, स्वाइपर मात्रै नभएर के हुँदैन, यहाँ हालेकै छ, ठिक छ। यो हुनु पऱ्यो। त्यसपछि यो स्लाइडरभित्र हुनु पऱ्यो क्या सबै। सो यो जुन रिटर्न गरेका छौँ नि हामी, सो यसलाई चाहिँ स्लाइडरभित्र रिटर्न गर्नु पऱ्यो क्या यसरी सुपर स्लाइडर हाल्ने। अनि यो त सजिलै मेन्सन गर्न सक्छ हामीले, कन्सोल एक्स गर्ने, यो जहाँ छ त्यहाँ गएर हालिदिने। अलिकति बिगारिदिन्छ। हामीले सिएसएस नि चलाइरहेछ, आफ्नो डिभ नि चलाएको छ, स्वाइपर पनि चलाएको छ क्या। सो अब गएर हेर्नु भने बिग्रिन्छ अलिकति, केही फरक पर्दैन, बिग्रेर आयो नि केही फरक छैन। अनि यसलाई गएर अब विथ दिउँ। यसमा टेलविन्ड सिएसएस नि हामीले इन्क्लुड गर्न मिल्छ, मेन राम्रो कुरा त्यो हुन्छ। सो यो भनेको स्लाइडर भयो जुन म्यापले रिटर्न गरेको छ त्यसलाई, अनि त्योभन्दा माथि स्वाइपर भन्ने एउटा हाम्रो प्यारेन्ट भयो क्या यो। यहाँ गएर हेर्नु भने यो। अब यसमा गएर हामी सिएसएस दिउँ, स्वाइपर पनि गएर सिएसएस दिनु मिल्छ। बोर्डर दिन्छु, ए आयो फुल बोर्डर लियो, तर धेरै ठुलो छ क्या यो। धेरै ठुलो भएको कारणले चाहिँ बिग्रिदिन्छ। यसले यसको विथ नै दिउँ, विथ कति राखिदिन्छु भन्दाखेरि यहाँ चाहिँ 900 पिक्सल राखिदिन्छु ल। अब आयो, यी हेर्नुभयो यस्तो बक्सहरू आउँछ, ए यस्तो अप्सन दिन्छ। अब इटालियनमा गयो भने यसरी इटालियनको अप्सन आउँछ, यसरी स्वाइपर हाल्नु यति सजिलो छ क्या, बुझिरहेको छ। ए यसरी हाल्ने अप्सन हामीले प्रोभाइड गरिदियो। तर यहाँ कतिवटा भनिरहेछ हेऱ्यौँ त, तिनवटा देखाउनु भनिरहेछ एकैपल्टमा, तर यहाँ कतिवटा देखिरहेछ अहिले, एउटै मात्र देखिरहेछ। सो हामीले पर पेज भन्ने हुन्छ एउटा, यहाँ गएर तपाईँले एउटा एट्रिब्युट थप्नुपर्ने हुन्छ, पर पेज, पर पेज कहाँ छ, पीबाट स्टार्ट हुन्छ पेजिनेसन। अनि यहाँ के पो थियो, पर पेज नै थियो कि के थियो, म यहाँबाट निकाल्छु, यहाँ मलाई थाहा भएन एक्ज्याक्टली। सो म यहाँ जान्छु स्वाइपर यसमा। अब पर पेज कतिवटा देखाउनु छ, मल्टिपल देखाउनु छ भने मल्टिपलको अप्सन छ क्या यहाँ, यहाँबाट हामीले लिन मिल्छ। स्लाइड पर भ्यू छ यहाँ, यी तिनवटा छ नि। सो यसमा गएर हेर्नु भने एउटा एट्रिब्युट छ, त्यो यति एट्रिब्युट राखिदियो भने फरक हुन्छ, अनि हरेकको लागि फरक फरक हुन्छ है। सो त्यो चाहिँ हामीले हाल्नु पर्यो, त्यही अनुसार हाल्ने जस्तो चाहिन्छ त्यस्तै। म एउटा एट्रिब्युट देखाइदिन्छु जसले चाहिँ हाम्रो कन्ट्रोल गर्छ कि कतिवटा एउटा पेजमा कतिवटा देखाउने भन्ने कन्ट्रोल गरिदिएको हुन्छ। सो यहाँ गएपछि यो पर स्लाइड भ्यू रहेछ, यहाँ चाहिँ के भन्ने रहेछ, यहाँ स्लाइड्स पर भ्यू भन्ने रहेछ, एउटा भ्यूमा कतिवटा स्लाइड देखाउने भन्ने कुरा रहेछ। सो यहाँ गएर अब हामीले यो राख्नु पर्यो, तिनवटा राखेँ मैले। तिनवटा राख्दाखेरि अब यो हेर्नु त कस्तो आइरहेछ, लोडिङ पाकिस्तानीमा राखौँ, आयो तिनवटा। अब हेर्नु यहाँ एकपल्टमा तिनवटा तिनवटा देखिरहेको छ, भयो नि। यति सजिलो छ हेरेर हाल्न। अब अलिकति यहाँ चाहिँ स्टाइल मिलाएको छैन जस्तो फिल भइरहेछ। सो यसमा गएर अलिक प्याडिङ नै हालौँ है, प्याडिङ 2 पिक्सल हालौँ। प्याडिङ राख्ने बित्तिकै बिगारिदिन्छ फेरि, छोडिदिउँ मैले प्याडिङ। प्याडिङ नहाले नि हामीले यहाँ चाहिँ यसमा त मार्जिन हाल्न सक्छौँ नि त, मार्जिन 1 पिक्सल हालौँ त, 2 पिक्सल हाल्नु कस्तो देखिन्छ, बिगारिदिरहेछ, यो नि भएन। यसमा झलौँ क्लास दिएर मार्जिन 2 दिउँ त, मार्जिन 2 दिने बित्तिकै बिगारिदिँदो रहेछ, मार्जिन नदिउँ है, बिग्रिरहेछ भने किन दिने, यसलाई हटाइदिने। एउटा अझै छ एट्रिब्युट हामीसँग, स्पेस थियो कि स्पेस बिट्विन कति राख्ने भनेको, सो म 5 राख्छु, हेरौँ त 5 राख्यो भने बिगारिदिँदो रहेछ। अलिकति यसको सिएसएस हामीले कस्टमाइज गर्नै जानुपर्छ है। यसो गरौँ, यसको विथ थोरै भएको जस्तो लाग्छ, विथ अलि बढाउँ, 95 राखिदिन्छु। पाकिस्तानीमा जान्छु, विथ 1000 गरिदिउँ। यहाँ गएर हेरौँ त, यो भइहाल्यो। अनि यसमा गएर हाइट नि सेट गरौँ। हाइट कति राखौँ, 40 राखौँ। यो थोरै भयो, 96 कति होला, यहाँ गएर हालौँ। अब यो भइहाल्यो। र यिनीहरूलाई चाहिँ अलिक दिँदाखेरि किन बिगारिदिरहेको छ। यसो गरौँ, यसमा फ्लेक्स दिएर मिल्छ कि, फ्लेक्स दिउँ। अनि त्यसपछि आइटम सेन्टर। यसमा के भएको हुन्छ भन्दाखेरि बाई डिफल्ट नै यसमा सिएसएस आएको हुन्छ क्या, त्यो सिएसएसलाई हामीले ओभरराइड गर्नुपर्ने हुन्छ। सो यहाँ गएर ओभरराइड गरौँ त, ओभरराइड अलिक बिगार्दैन छ यसको हाइट विथ कस्टमाइज धेरै लेख्नुपर्ने हुन्छ। छोड हटाउँ हटाउँ, यसको पर्दैन। यसको हाइट विथ केही नदिउँ मैले, हटाउँ केही नदिउँ, त्यतिकै मिल्छ यो। यहाँ गएर अहिले भने पाकिस्तानी भन्ने यहाँ मिलेकै छ, यसरी मिलिरहेछ, हामी टेन्सन लिनु परेन। अनि यो बक्सको विथ बरु यो स्वाइपर स्लाइडरको विथ चाहिँ यसले बिजी वाइट यहाँबाट लेखेको छु, यसले के गरिरहेको छ जनाउँदै। थोरै भएको बेला देखिँदैन कि त्यो फेरि है, अलि धेरै चाहिन्छ हामीले त्यो देख्नलाई। यो स्लाइडर हाल्नु छ भने थोरैमा देखिँदैन यो कुरा पनि ध्यान दिनु होला। अलि धेरै भयो भने त्यही भएर मैले धेरै राखिरहेको थिएँ अघिदेखि, यसरी थोरैमा देखिँदैन यो। यहाँ गएर म के चलाउँ भन्दाखेरि यसमा फेरि एकपल्ट ठुलो आइदिन्छ, यस्तो ठुलो आइदियो। यहाँ गएर यत्रो ठुलो राख्यो भने राम्रो देखिँदैन है। तर यसलाई चाहिँ हामीले एउटा ह्यान्डल गरौँ है। यहाँ चाहिँ विथ त दिएको छ, हाइट दिएर ह्यान्डल गरौँ त, यो हाइट दिएर ह्यान्डल हुन्छ। यसको 50 सम्म राखौँ, 60 क्रप चाहिँ गरिदिरहेको छ, भएन। सो यो हाल्न मिलेन हामीले। सो यसकै यो पहिलाकै हालौँ ल, यत्तिकै राम्रो छ। भने यसको हटाइदिनु। ग्यापिङ भन्ने कहाँ चलाएको छ मैले यहाँ। फर्कियो केही पर्दैन। विड्थ अलिक कम नै गरौँ ल, 900 मात्र राखौँ। धेरै ग्यापिङ आइरहेछ त। अघिकै ठिक थियो, धेरै नचलाउँ यसको, धेरै चलायो भने त बिग्रिँदो रहेछ। यसमै राखौँ ल, यसमै राम्रो देखिन्छ, यसमा यत्तिकै राम्रो देखिरहेछ। नचलाउँ, यति गरौँ ल। बोर्डरलाई हटाइदिने, अब देखिहाल्यो। भइहाल्यो, बोर्डरलाई प्यारेन्टले हटाउँ। यो भयो। यसमा आयो भने यस्तो देखिदियो। हामीले चाहिएको आउटपुट आइसकेको छ। धेरै कस्टमाइज गर्नुपर्छ, कस्टमाइजको अब अफिस सिक्ने है। कस्टमाइज भन्ने नि हुन्छ यसमा, कस्टमाइज गर्नुपर्ने हुन्छ क्या। सो त्यो गर्नु थाल्यो भने धेरै टाइम लाग्छ यसमा चाहिँ। पुरै प्योर उताबाट सिएसएस लेख्नुपर्छ, अर्को फाइलमा गएर सिएसएस लेख्नुपर्छ। हामीले अहिले यतिलाई ठिकै छ, बाँकी चाहिँ कस्टमाइज गर्नु ल। यहाँ पाकिस्तानी इन्डियनमा क्लिक गऱ्यो, इन्डियनको यसरी कतिवटा रहेछ, छवटा। यसरी हामीले पर पेज हामीले सो गर्न सक्छौँ। यहाँ इटालियन, पाकिस्तानी, ल यति भए भइहाल्यो नि। यही भन्न खोजिरहेको छ त्यसले, यही हाल भनेर भनेको छ, त्यो नि हामीले हालिसक्यौँ। लगभग लगभग अब यो के भयो, यो पेज हाम्रो कम्प्लिट भइसक्यो, सबै कुरा हामी हालिसकेका छौँ है। अब म गर्ने भनेको अब हामी नेक्स्ट क्लासमा के गर्छौँ भन्दाखेरि यो पेज सकिसक्यो। अब यहाँबाट तपाईँहरूले गर्ने भनेको के गर्नु भन्दाखेरि यो सकाउने, अब है यो सबै सकाउने, कुनै बाँकी नराख्ने, र यो अबाउट नै सकाउने र कन्ट्याक्ट नै सकाउने। मैले गर्ने भनेको यो सबै एचटिएमएल सिएसएस हो क्या, कुनै छैन गाह्रो। म यहाँबाट गर्छु, यो मेनु पेज गर्छु के, मेनु पेज गर्छु। मेनुमा किनकि मेनु पेज हुन्छ, यसमा देखाउनु पऱ्यो। त्यसपछि cart add to cart product description आइदिन्छ, त्यसपछि एड टु कार्ट आइदिन्छ, पेमेन्ट आउँछ, लगइन आउँछ है। त्यत्रो धेरै फिचरहरू छ कि अलरेडी लजिकल पार्टहरू। सो लजिकल पार्टहरू म गरिदिन्छु। यो एचटिएमएल सिएसएसको कुराहरू छ, त्यो सबै गर्ने हो, सबै एचटिएमएल सिएसएस छ क्या। यो जति गऱ्यो त्यति नै के हुन्छ, टेलविन्ड सिएसएसको र रियाक्टको प्र्याक्टिस हुन्छ है। सो यिनीहरू अब आफै गर्नु होला, कन्ट्याक्ट यिनीहरूको अबाउटसको, कन्ट्याक्टसको, सर्भिसको केही बुझेन भने आएर सोध्ने, एलर्जी एडभाइसको सबै के रहेछ, युआई मात्रै छ क्या। लजिकल पार्ट यो आवर मेनुबाट आउँछ। सो our मेनुको म गर्छु। अनि यहाँ चाहिँ यसको चाहिँ फेरि मै गरिदिन्छु, यो त गरिसकेँ है। अरू यसमा के रहेछ, यसमा कुनै रहन्छ है, सबै सकिने रहेछ। मैले गर्ने भनेको यहाँ प्रोडक्ट डिस्क्रिप्सन गरिदिन्छु, त्यसपछि एड टु कार्डहरू गरिदिन्छु है। सो यो सबैमा अलिक टाइम लाग्छ, सो भोलि म गर्छु, यो मेनुबाट भोलि सुरु गरौँला। हामी आजलाई यति गर्छौँ है, यति गरेर आउने भोलि है, यति कम्प्लिट गर्ने। हामी होम कम्प्लिट गऱ्यौँ, बाँकी तपाईँहरूले गर्ने यति पार्ट लजिकवाला पार्ट मैले ह्यान्डल गर्दैछु। बाँकी अब के गर्नु तपाईँहरू गर्नु, यसमा कम्प्लिट गर्ने। त्यसपछि अब भोलि हामी चाहिँ मेनुवाला यो पार्ट हामी हेर्छौँ, यो पार्ट हेर्छौँ, यसमा के के हाल्ने पर्छ, कसरी कसरी हाल्ने भनेर त्यो, अनि त्यसपछि प्रोडक्ट डिस्क्रिप्सन पेज हाल्छौँ है। ठिक छ, कसैले केही सोध्नु छ यसमा? जबिलाल बुझिरहेछ?
हजुर सर।